स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। वास्तुका विविध विषयमा जानकारीहरू उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, वास्तुलाई फलो गर्दाखेरि, वास्तुका नियमलाई अवलम्बन गर्दाखेरि के कस्ता खालका सकारात्मक प्रभावहरू पर्न सक्छन् अथवा चाहिँ वास्तुको नियमलाई अवलम्बन नगर्दा नमान्दाखेरि के कस्ता खालका नकारात्मक प्रभावहरू हुन सक्छन् भन्ने विषयमा विविध कुराहरूलाई विविध विषयहरूमा चाहिँ रहेर हामीले यहाँलाई जानकारी गरिराखेका हुन्छौँ। यहाँहरूको जिज्ञासालाई पनि हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्। यहाँहरूमा पनि वास्तुसँग सम्बन्धित केही जिज्ञासा रहेको छ भने जिज्ञासा राख्न सक्नुहुन्छ वास्तु मन्थन एप्लिकेसन मार्फत। अथवा कुनै पनि समस्याहरू रहेका छन् तर वास्तवमा कुन समस्या हो भन्ने यदि यहाँलाई थाहा छैन भने पनि आफ्नो जिज्ञासा राखेर हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासाबाट हामीले यहाँको घरमा कुन ठाउँको वास्तु चाहिँ बिग्रेको हुनसक्छ भन्ने विषयमा पनि हामीले यहाँलाई केही सङ्केतको रूपमा जानकारी गराउनेछौँ। हामीले पहिलो जिज्ञासा लिँदैछौँ विष्णुप्रसाद तिमल्सिना गल्फुटारबाट उहाँले हामीलाई जिज्ञासा राख्नुभएको छ। उहाँको जिज्ञासा रहेको छ, घरमा पूजा कोठाको स्थान कुन ठाउँमा हुनुपर्छ भनेर यहाँले सोध्नुभएको छ र पूजा कोठा बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ। सायद यहाँ घर बनाउने क्रममा हुनुहुन्छ जस्तो छ, यहाँले यस प्रकारको जिज्ञासा राख्नुभएको छ। विष्णुप्रसादजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। पूजा कोठा कुनै पनि घरको एउटा महत्त्वपूर्ण स्थान हो पूजा कोठा भनेको। तर कुनै पनि घरमा यदि हामी जान्छौँ भने सबैभन्दा बढी अस्तव्यस्त यदि हुन्छ भने पूजा कोठा हुन्छ। कुनै पनि घरको बरु टोयलेट एकदम व्यवस्थित हुन्छ, एकदम सफा चिटिक्क परेको हुन्छ, तर कुनै पनि घरको पूजा कोठामा हामी छिर्यौँ भने हामी 5 मिनट पनि बस्न सक्दैनौँ राम्रोसँग। केही दुर्गन्धहरू, तेल पोखेको अथवा चाहिँ फोहोर स्थिति, एकदमै फोहोर स्थिति चाहिँ हामीले देख्छौँ पूजा कोठामा। वास्तवमा पूजा कोठा अत्यन्त महत्त्वपूर्ण स्थान हो। पूजा कोठा भनेको ऊर्जाको स्रोत केन्द्र हो। कुनै पनि ठाउँको, कुनै पनि घरको पूजा कोठा भनेको स्रोत केन्द्र हो ऊर्जाको लागि। त्यो पूजा कोठा अत्यन्त प्रभावशाली स्थानमा अत्यन्त प्रभावशाली ढङ्गले त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। हामी 24 घन्टा काम गर्छौँ भने त्यो 24 घन्टा काम गर्नको लागि हाम्रो शरीरमा ऊर्जा स्टोर गर्ने ठाउँ हो, ऊर्जा लिने ठाउँ हो पूजा कोठा भनेको। त्यसकारण केही कुरालाई यहाँले एकदमै ध्यान दिनुहोला। यहाँको जिज्ञासा अनुसार म कुराहरू गर्दैछु र समग्र सबैको लागि पनि काम लाग्छ यो। पूजा कोठा यहाँले सकेसम्म सानो नबनाउनु होला, सकेसम्म ठुलो पूजा कोठा निर्माण गर्नुहोला। यहाँले ठुलो बनाउनु होला, कमसेकम दुई चारजना मानिस बसेर योग मेडिटेसन गर्न सक्ने, ध्यान गर्न सक्ने, पूजापाठ राम्रो गर्न सक्ने, एकदम चिटिक्क परेको, एकदम सरसफाइ भएको त्यो प्रकारको एकदम उज्यालो बनाउनु पर्ने हुन्छ। पूजा कोठा भन्ने बित्तिकै हामी सबैभन्दा घरको काम नलाग्ने ठाउँ जुन छ त्यो ठाउँमा लगेर पूजा कोठा चाहिँ नि राखिदिन्छौँ। भर्याङको माथिपट्टि कुनामा, एकदम इन्भर्टर भएको ठाउँमा, त्यो ब्याट्रीको छेउमा अथवा चाहिँ कुनै पनि कुनामा सबैभन्दा काम नलाग्ने ठाउँ भनेको चाहिँ नि पूजा कोठा। धेरै ठाउँमा यहाँले पनि हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। पूजा कोठा पूर्व उत्तरको लाइनमा चाहिन्छ। पूर्व भन्ने बित्तिकै जीवनदायिनी ऊर्जा, पूर्वबाट आउने जुन ऊर्जा हुन्छ ऊर्जाको प्रभाव पूर्वी लाइनमा बढी हुन्छ, त्यस पछाडि बिस्तारै पश्चिमतर्फ आउँदै जान्छ। त्यस्तै जियोम्याग्नेटिक ऊर्जा, त्यस्तै उत्तरबाट आउने जुन ऊर्जा हुन्छ त्यो पनि अत्यन्त प्रभावशाली रहन्छ। त्यसकारण पूजा कोठा स्थापना गर्ने अथवा चाहिँ निर्माण गर्ने अथवा चाहिँ पूजा कोठा राख्ने स्थान भनेको पूर्व उत्तरको कुना हो। पूर्व उत्तरको 45 डिग्रीको भाग अत्यन्त प्रभावशाली। यदि यो स्थानमा मिलेन भने यहाँ पूर्वतर्फ आउन सक्नुहुन्छ, मध्य पूर्वसम्म, त्यस्तै चाहिँ नि मध्य उत्तरसम्म जान सक्नुहुन्छ। मध्य उत्तरबाट पश्चिमतर्फ जानुभयो भने वायव्य कोण पर्छ, त्यो पनि त्यति राम्रो हुँदैन। र मध्य पूर्वबाट आग्नेयतर्फ जानुहुन्छ भने, साउथ इस्टतर्फ जानुहुन्छ भने पनि त्यो त्यति प्रभावशाली चाहिँ रहँदैन। त्यसकारण यो तिनवटा स्थानलाई यहाँले ध्यान दिन सक्नुहुन्छ। अथवा अर्को एउटा प्रभाव क्षेत्र पनि रहेको छ, अर्को चाहिँ मध्य भागमा पनि निर्माण गर्न सकिन्छ। यसका धेरै कारणहरू छन्। मध्य स्थान पनि अत्यन्त प्रभावशाली रहन्छ, तर काठमाडौँमा जति पनि संरचनाहरू बनेका छन् मध्य भागमा पूजा कोठा राख्ने हिसाबले संरचनाहरू नभएको हुनाले सबैभन्दा राम्रो भनेको ईशान कोण, पूर्व भाग र उत्तर भाग प्रभावशाली रहन्छ। यो तिनवटा ठाउँलाई चाहिँ नि यहाँले ध्यान दिनुहोला। यति स्थान भइसके पछाडि अब कुन ठाउँमा गर्ने त? जमिनमा ग्राउन्ड फ्लोरमा गर्ने हो कि फर्स्ट फ्लोरमा गर्ने हो कि सेकेन्ड फ्लोरमा गर्ने हो कि, यो कुरा पनि बुझ्नुपर्ने हुन्छ।
यो चाहिँ अवस्था अनुसार पनि नियम लागू हुन्छ, सबैलाई एउटै नियम लागू हुन्छ भन्ने छैन। यदि सम्भव हुन्छ भने पूजा कोठा ग्राउन्ड फ्लोरमा यहाँले निर्माण गर्नुहोला, ईशान कोणमा, र ईशान कोण अन्यभन्दा होचो बनाइदिनु होला। पूजा कोठाका धेरै चाहिँ प्रावधानहरू रहेका छन्, हामी यो विषयमा हामीलाई जानकारी आउँदा दिनहरूमा गराउनेछौँ। ईशान कोण यदि मिल्छ भने ग्राउन्ड फ्लोरमा बनाउनु होला, यदि सम्भव छैन भने चाहिँ नि चाहे फर्स्ट फ्लोरमा बनाउनुहोस्, चाहे सेकेन्ड फ्लोरमा बनाउनुहोस्, चाहे थर्ड फ्लोरमा बनाउनुहोस्, ईशान कोणमा बनाउनु होला, अथवा चाहिँ पूर्व भागमा बनाउनु होला, अथवा चाहिँ उत्तर भागमा बनाउनु होला। टोयलेटसँगै सकेसम्म टोयलेटहरूको निर्माण यहाँले नगर्नुहोला। पूजा कोठामा बस्दाखेरि हामी भगवानको प्रार्थना गर्दाखेरि पूर्व फर्किने हिसाबले त्यसको चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। पूजा कोठामा यदि पानीको स्रोत यदि चाहियो भने उत्तरतर्फ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। पूजा कोठामा जति पनि पूजा सामग्रीहरू राख्ने जुन स्थानहरू हुन्छ त्यो चाहिँ यहाँले दक्षिणतर्फ अथवा चाहिँ पश्चिमतर्फ राख्न सक्नुहुन्छ। त्यसलाई पूर्व अथवा चाहिँ उत्तर खुल्ने हिसाबले यसरी निर्माण गर्नुभयो भने पक्कै पनि सकारात्मक रहन्छ। र पूजा कोठामा यहाँले सकेसम्म पहेँलो रङको प्रयोग, यदि पहेँलो रङ यहाँलाई उपयुक्त लाग्दैन भने क्रिम कलर, व्हाइट कलर, यो रङहरू, सेतो रङहरूको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, विष्णु प्रसाद तिमल सिन्हाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले पूजा कोठाको विषयमा जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ र हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ यम बहादुर राणा गोदावरीबाट। उहाँको जिज्ञासा, मेरो घरको मन्दिर दक्षिण दिशामा छ, मन्दिरसँग सम्बन्धित रहेको छ र घरको सबैभन्दा माथि छ, अर्को ठाउँमा मन्दिर बनाउन सम्भव छैन किनकि मेरो घर एक नाले छ, कुन उपायबाट यो मन्दिरलाई अहिलेकै अवस्थामा राम्रो गर्न सकिएला भनेर जिज्ञासा पठाउनु भएको छ। जिज्ञासा अत्यन्त महत्त्वपूर्ण रहेको छ। एक नाले घर काठमाडौँमा अथवा चाहिँ नेपालमा धेरै रहेका छन्। एक नाले घर भन्ने बित्तिकै के हुन्छ भने एक नाले घरमा वाल दुईतर्फ हुन्छ, बाँकी भाग चाहिँ खुल्ला हुन्छ र दक्षिणतर्फ भनेर भन्नुभएको छ। दक्षिणतर्फ अब यो चाहिँ पूर्वको दक्षिणतर्फ हो कि मध्य दक्षिणको दक्षिणतर्फ हो कि, यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि त्यो पूजा कोठा त्यहाँबाट परिवर्तन गर्न सक्ने अवस्था छैन भने त्यो कोठाको पूर्व उत्तरमा यहाँले पूजा कोठा सही ढङ्गबाट चाहिँ निर्माण गर्न सक्नुहुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। यहाँले पूजा गर्दाखेरि पूर्वतर्फ फर्केर गर्नुपर्यो। यति नियम चाहिँ नि यहाँले अवलम्बन गर्नुहोला र यहाँले जुन ठाउँमा पूजा गर्नुहुन्छ त्यो ठाउँमा लाइट कलरहरू, एकदम डार्क कलर प्रयोग नगर्नुहोला, लाइट कलरहरूको नै बढी प्रयोग गर्नुहोला। हजुर दर्शकवृन्द, यम बहादुर राणा गोदावरीबाट जिज्ञासा पठाउनु भएको थियो। उहाँको जिज्ञासाको समाधान पनि हामीले गरेका छौँ। आजको समय भने सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित कुनै पनि जानकारीहरू अथवा चाहिँ कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ जिज्ञासाहरू वास्तु मन्थन एप्लिकेसन मार्फत। आज भने बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।